सम्पूर्णमा नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छ सुनौँ है त। हामीलाई बानेश्वर भीमसेन खोलाको लागि एकजना बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। स्यालेरी 17,000 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। बानेश्वर भीमसेन खोला नजिकै बस्ने डेलिभरी बोयमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। यो चाहिँ कस्मेटिक आइटमहरू चाहिँ डेलिभरी गर्नुपर्नेछ। यस्तै गरेर बसन्धराको प्लाइ पसलको लागि एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। बसन्धरा नजिकै बस्ने प्लाइ पसलमा काम गर्न सेल्स बोयको लागि इच्छुक कोही छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नक्सालको भाटभटेनी नजिकै फेन्सी पसलमा एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। 10-7को ड्युटी रहेको छ र हप्ताको एक दिन छुट्टी रहेको छ। नक्साल नजिकै बस्ने फेन्सी पसलमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सेतो पुलको लागि बाइक सर्भिसिङ गर्ने ठाउँमा एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ र समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। सेतो पुल नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको +2 जति पास गरेको कम्प्युटर नलेज भएको कोही हुनुहुन्छ भने रिसेप्सनिस्टको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको लागि स्नोकर हाउसमा एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय दिउँसोको 11 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। गङ्गबु नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको स्नोकर हाउसमा रिसेप्सनिस्टको काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई चक्रपथको लागि बिहानको 9 बजीदेखि 1 बजीसम्म 4 घन्टा घरको काम गर्ने लेडिज चाहियो। 4 घन्टाको 10,000 रुपियाँ स्यालेरी रहेको छ। 9 बजीदेखि 1 बजीसम्म घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ चक्रपथको लागि। र यस्तै गरेर गौशालाको कस्मेटिक पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ। खाजाको सुविधा रहेको छ। गौशाला नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको कस्मेटिक पसलमा सेल्स गर्लको काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको लागि 3जना लेडिज वेटर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। बालुवाटार नजिकै बस्ने एकै ठाउँमा 3जना लेडिज वेटर चाहिएको हुँदा इच्छुक बहिनीहरू बालुवाटार नजिकै बस्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 9 घन्टा ड्युटी 15,000 रुपियाँ स्यालेरी रहेको छ। बालुवाटारमा 3जना लेडिज वेटर चाहिएको छ। यस्तै गरेर बसन्धराको पुलिस चौकी नजिकै एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 9 घन्टा रहेको छ। बसन्धरा नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको वेटरमा काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकको लागि एकजना इलेक्ट्रिसियन चाहिएको छ। स्यालेरी 25,000 रुपियाँ रहेको छ। 9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। स्पेसल चोक नजिकै बस्ने इलेक्ट्रिसियनमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने नारायणथान जाने बाटो जुत्ता फ्याक्ट्रीको लागि एकजना स्पेसल चोकमा इलेक्ट्रिसियन चाहिएको छ। इलेक्ट्रिसियनमा जब खोज्दै हुनुहुन्छ भने इलेक्ट्रिसियनको जब चाहिँ स्पेसल चोकमा रहेको छ। 25,000 स्यालेरी रहेको छ। यस्तै गरेर मिनी गाडी चलाउने ड्राइभर चाहियो दुईजना, एकजना लाजिमपाटमा एकजना कलङ्कीमा। स्यालेरी 24,000 रुपियाँ रहेको छ। 5 स्टार होटलको लागि एयरपोर्टमा गेस्टहरू रिसिभ गर्न जाने मिनी गाडी चलाउने ड्राइभर चाहियो। स्यालेरी 24,000 रुपियाँ रहेको छ। मिनी गाडीको लाइसेन्स छ र मिनी गाडी चलाउन सक्नुहुन्छ भने 5 स्टार होटलको मिनी गाडी चलाउने दुईजना ड्राइभर चाहियो, एकजना कलङ्कीमा एकजना लाजिमपाटमा। स्यालेरी 24,000, शनिबार छुट्टी, खाजाको सुविधा र खाजाको सुविधा र 8 घन्टा ड्युटी रहेको छ। 5 स्टार होटलको गाडी चलाउनलाई 8 घन्टा ड्युटी कलङ्कीमा र लाजिमपाटमा, स्यालेरी 25,000 है त। यस्तै गरेर घरमा कलर लगाउने पेन्टर चाहिएको छ, 22,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा। घरमा कलर लगाउने पेन्टर कोही हुनुहुन्छ भने 22,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा, लोकेसन लाजिमपाट। यस्तै गरेर कार्पेन्टर, फर्निचरको काम गर्ने कार्पेन्टर चाहिएको छ, स्यालेरी 22,000 रुपियाँ रहेको छ, शनिबार छुट्टी छ, खाजाको सुविधा छ, 8 घन्टा ड्युटी रहेको छ। 22,000 स्यालेरीमा कार्पेन्टरको जब गर्न इच्छुक कोही छ भने लाजिमपाट लोकेसनमा रहेको छ। कार्पेन्टरको काम गर्ने मिस्त्रीहरूले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई बोइज क्लिनर चाहिएको छ कलङ्कीको लागि, 16,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। 5 स्टार होटलको लागि क्लिनर चाहियो कलङ्कीमा, 22,000 स्यालेरी रहेको, सरी 16,000 रुपियाँ स्यालेरी रहेको छ, 8 घन्टा ड्युटी रहेको छ, शनिबार छुट्टी छ। कलङ्की नजिकै बस्ने पहिले क्लिनरमा काम गरेको बोइज क्लिनर कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला है त। र यस्तै गरेर लाजिमपाटको लागि बाइक र लाइसेन्स दुइटै भएको अकाउन्टेन्ट चाहिएको छ, स्यालेरी 20देखि 25,000 रुपियाँ रहेको छ। लाजिमपाट आसपास बस्ने बाइक र लाइसेन्स दुइटै भएको अकाउन्टेन्टको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। स्यालेरी चाहिँ 20देखि 25,000, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। बाइक र लाइसेन्स छ, अकाउन्टेन्टको जब गर्छु भन्नुहुन्छ भने लाजिमपाटको लागि तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। यस्तै गरेर भक्तपुरको बालकोटमा रहेको आइसक्रिम फ्याक्ट्रीलाई बाइकको लाइसेन्स भएको सुपरभाइजर चाहिएको छ, स्यालेरी 18,000 रुपियाँ रहेको छ। बाइकको लाइसेन्स छ, सुपरभाइजरमा काम गर्छु भन्नु खोज्नुहुन्छ भने भक्तपुरको बालकोटको आइसक्रिम फ्याक्ट्रीलाई एकजना बाइकको लाइसेन्स भएको सुपरभाइजर चाहियो, 18,000 स्यालेरी, खाना बस्न सुविधा छ। र यस्तै गरेर नारायणथान जाने बाटो, नारायणथानमै भनौँ, नारायणथानको लागि देउबा चोकमा पनिर फ्याक्ट्रीमा प्याकिङ गर्ने दुईजना लेडिज स्टाफ चाहियो, स्यालेरी 12,000 रहेको छ। समय चाहिँ 10 बजीदेखि 6 बजीसम्म रहेको छ, शनिबार छुट्टी रहेको छ, खाजाको सुविधा रहेको छ। नारायणथान देउबा चोकमा पनिर फ्याक्ट्रीमा प्याकिङको काम गर्न इच्छुक कोही लेडिजहरू देउबा चोक नजिकै बस्नुहुन्छ भने कल गर्नुहोला है त। समय चाहिँ 9 बजीदेखि 10 बजीदेखि 6 बजीसम्म छ, स्यालेरी चाहिँ 12,000 छ। कोही नारायणथान देउबा चोक नजिकै बस्छु, पनिर फ्याक्ट्रीमा काम गर्छु भन्ने हुनुहुन्छ भने कल गर्नुहोला है त। र यस्तै गरेर बालुवाटारको लागि सुसी सेफ चाहियो, सुसी सेफको स्यालेरी चाहिँ 25,000 रुपियाँ रहेको छ, समय 10 घन्टा रहेको छ। बालुवाटारको लागि सुसी सेफमा काम गर्न इच्छुक हुनुहुन्छ भने बालुवाटारको सेकुवा कर्नरलाई सुसी सेफ चाहियो, 25,000 स्यालेरी, 10 घन्टा ड्युटी। र यस्तै गरेर बाइकको लाइसेन्स भएको पठाओ गर्ने 5जना स्टाफ चाहियो। बाइक कम्पनीले दिन्छ, तपाईँसँग बाइकको लाइसेन्स छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। बाइकको लाइसेन्स मात्रै भए पुग्छ, बाइक चाहिँ कम्पनीले दिन्छ, पठाओ गर्नु पर्यो। कमिसनमा गर्ने भए दिनको 700 कम्पनीलाई बुझाउने, अरू सबै तपाईँको हो। होइन स्यालेरीमा गर्छु भने 18,000 रुपियाँ स्यालेरी दिन्छ महिनाको, बाइकको लाइसेन्स मात्रै लिएर पठाओ गर्न आउन सक्नुहुन्छ है त। र यस्तै गरेर हामीलाई चक्रपथ चुनदेवीको लागि बिहान 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी चाहिँ 7,000 रुपियाँ रहेको छ। चक्रपथ चुनदेवीको लागि बिहान 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 7,000। यस्तै गरेर बच्चा हेर्ने लेडिज चाहियो, भर्खर जन्मेको बच्चा हेर्ने लेडिज चाहियो, स्यालेरी चाहिँ 15,000 रहेको छ र खाने बस्ने सुविधा रहेको छ। खाने बस्ने सहित बच्चा हेर्न इच्छुक कोही छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। 15,000 स्यालेरी, खाना बस्न सुविधा, लोकेसन प्याप्सी खोला रहेको छ। र यस्तै गरेर कुपन्डोलको लागि हामीलाई 2जना मेकानिकल इन्जिनियर चाहियो, स्यालेरी चाहिँ 25,000 रहेको छ, समय 10 to 5 रहेको छ। मेकानिकल इन्जिनियर कोही हुनुहुन्छ भने कुपन्डोलको लागि 2जना चाहिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै गरेर न्यु रोडको लागि मोबाइल बनाउने मेकानिक चाहियो, स्यालेरी चाहिँ 45,000 रुपियाँ रहेको छ। एडभान्स लेभलको मोबाइल बनाउने मेकानिक कोही हुनुहुन्छ भने 10 to 5 duty, 45,000 salary रहेको छ न्यु रोडको लागि। तपाईँहरू मोबाइल मेकानिक गर्नुहुन्छ एडभान्स लेभलको र जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला है त। र यस्तै गरेर मोमोको डल्लो बनाउने एकजना बोइज स्टाफ चाहिएको छ, स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाना बस्नको सुविधा रहेको छ। खाना बस्न सहित मोमो बनाउन इच्छुक कोही छ भने 15,000 रुपियाँ स्यालेरी। मोमो मात्रै बनाउने, मोमो मात्रै बनाउन आउँछ, मोमो बनाउँछु भन्नुहुन्छ भने 15,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। र यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, स्यालेरी 20,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू अलराउन्डर नेपाली खाना पकाउनुहुन्छ भने खाना बस्नसहित 20,000 रुपियाँ स्यालेरी छ, तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर तन्दुरी नान हान्ने कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी छ। तन्दुरी नान हान्न आउँछ र जबको खोजीमा हुनुहुन्छ भने तन्दुरी नान हान्ने कुक चाहियो, स्यालेरी 20,000 रुपियाँ रहेको छ। खाना बस्न सुविधा पनि रहेको छ। खाने बस्ने सहित तन्दुरी नान हान्ने कुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर कुक हेल्पर नि चाहिएको छ। कुक हेल्परलाई मोमो चाउमिन बनाउन चाहिँ आउनु पर्यो। स्यालेरी 15,000 छ, खाना बस्न सुविधा रहेको छ। खाना बस्न सहित कुक हेल्परमा काम गर्नु इच्छुक कोही हुनुहुन्छ भने कल गर्नु होला है त। र यस्तै गरेर नगरकोटको भ्यू पोइन्ट रिसोर्टलाई कुक र एकजना वेटर चाहिएको छ। कुकको स्यालेरी 20देखि 25,000, वेटरको स्यालेरी 15,000 रहेको छ। खाने बस्ने सुविधा रहेको छ। नगरकोटको टर्निङ भ्यू रिसोर्टको लागि, भ्यू पोइन्ट रिसोर्टको लागि कुकमा र वेटरमा काम गर्न इच्छुक कोही छ भने कल गर्नु होला है त। र यस्तै गरेर खाने बस्ने सहित बोइज वेटर चाहिएको छ। काम गरेको भए 15,000, नगरेको भए 12,000 स्यालेरी रहेको छ। खाने बस्नेमा काम गर्न इच्छुक हुनुहुन्छ, वेटरमा काम गर्नुभएको छ भने 15,000, तर होइन खाने बस्नेमा काम गर्न इच्छुक हुनुहुन्छ तर काम चाहिँ गरेको छैन भने 12,000। फ्रेसरले, नयाँले पनि काम गर्न मिल्छ। खाने बस्ने सहित गर्नेलाई 12,000 स्यालेरी, केही काम नजानेकोलाई, काम जानेकोलाई 15,000। वेटरमा 3जना भाइहरू चाहियो अलग अलग ठाउँमा, एउटा बानेश्वरमा, एउटा बसन्धरामा, एउटा सिनामङ्गलमा 3जना वेटर चाहिएको छ। कोही खाने बस्ने सहित वेटरको जब खोज्दै हुनुहुन्छ भने कल गर्नु होला है त। र यस्तै गरेर 2जना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी 15,000 छ। त्यहीँ बस्छु त्यहीँ खान्छु घरको काम गर्छु भन्नुहुन्छ भने 15,000 स्यालेरी, खाना बस्न सुविधा छ। र यस्तै गरेर कुखुरा बाख्रा फर्मको लागि बुढाबुढी चाहियो, खाने बस्ने सहित 25,000 रुपियाँ स्यालेरी छ। बुढाबुढी हुनुहुन्छ, एकै ठाउँमा खाने बस्ने जब पनि चाहियो र रुम पनि चाहियो भन्नुहुन्छ भने खाने बस्ने सहित बाख्रा फर्ममा र कुखुरा फर्ममा काम छ। स्यालेरी चाहिँ 25,000, खाना बस्न बुढाबुढीलाई नै। एउटा बच्चा हुर्किसकेको छ, बच्चा भनेर राख्न मिल्छ। तपाईँहरूसँग बुढाबुढी हुनुहुन्छ, हुर्किसकेको बच्चा छ भने खाना बस्न मिलो। कुखुरा बाख्रा फर्ममा बुढाबुढी चाहियो, 25,000 स्यालेरी। र यस्तै गरेर होस्टलमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज चाहियो, स्यालेरी 15,000, खाना बस्न सुविधा, लोकेसन चाहिँ कोटेश्वर। कोटेश्वरको लागि खाने बस्ने सहित होस्टलमा सरसफाइ गर्ने लेडिज चाहियो। यस्तै गरेर खसी र कुखुराको मासु काट्ने मासु पसलमा बोइज स्टाफ चाहियो, स्यालेरी 20,000 रुपियाँ छ। यदि तपाईँहरू खसी र कुखुराको मासु काट्न आउँछ, जबको खोजीमा हुनुहुन्छ भने खाना बस्न दिएर 20,000 रुपियाँ स्यालेरी छ। त्यहीँ खाने त्यहीँ बस्ने सहित मासु पसलमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर केही पनि काम आउँदैन, कुक सिक्न चाहन्छु भन्नुहुन्छ भने डिसवासरमा काम छ। डिसवासरबाट छिट्टो कुक सिक्न पाइन्छ। डिसवासरको स्यालेरी 15,000 छ, खाने बस्ने सुविधा छ। डिसवासरमा काम गर्दै जाँदा कुक सिक्नलाई एकदमै चाँडो हुन्छ, सजिलो हुन्छ। खाने बस्ने सहित भाँडा माझ्ने मान्छे चाहियो, कुक सिक्न इच्छुक भएको, स्यालेरी चाहिँ 15,000, खाना बस्न सुविधा। र यस्तै गरेर हामीलाई लेडिज वेटर चाहियो फेरि यो चक्रपथको लागि, स्यालेरी चाहिँ 12,000 छ। लेडिज वेटर चाहियो चक्रपथको लागि, स्यालेरी 12,000, 8 घन्टा मात्रै ड्युटी छ। र यस्तै गरेर कपनको आकाशे धारामा सेल्स गर्ल एकजना, सेल्स बोय एकजना चाहियो स्विट पसलको लागि। तपाईँहरू कपन आसपास आकाशे धारातिर बस्नुहुन्छ, जबको खोजीमा हुनुहुन्छ भने आकाशे धाराको लागि एकजना लेडिज एकजना बोइज पसलमा चाहियो। सेल्स गर्ल र सेल्स बोय चाहिएको छ। आकाशे धारा नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै थुप्रै डिमान्ड अझै हामीसँग बाँकी नै छन्। सबै जबहरूको बारेमा बुझ्नलाई यो स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। र हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ।
अफिस आउँदाखेरि नागरिकता मात्रै लिएर आउनुहोला। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। मैले के भनेको, अफिस नारायण गोपाल चोक चक्रपथमा छ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। फेरि तपाईँहरू फर्म चार्ज लाग्ला, सर्भिस चार्ज लाग्ला भनेर पैसा बोकेर आउनुहोला, त्यस्तो चाहिँ पर्दैन। हामीले जब लगाइसकेर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस नारायण गोपाल चोक चक्रपथमा छ। नम्बर चाहियो भने यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियो लिएर आउँछु, भिडियोलाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला र कुन जब चाहिएको छ कमेन्ट गर्नुहोला। तपाईँहरूको आफन्त साथीभाइलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much, सबैजनाले लाइभ के अरे भिडियो हेरेर सपोर्ट गरिदिनु भयो। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। सबैलाई नमस्कार।